शब्द बोल्ने। यो भन्दा बढी बोलिस् भने म जतिको नराम्रो तेरो लागि अरू कोही पनि हुँदैन। यही बाआमाको कारणले हाम्रो छोराले पुनर्जन्म पाएको छ। त त्यही बाआमालाई जे पाए त्यही भन्छस्। के रे, भित्रिन दिन्न रे मेरो बाआमालाई? तेरो सम्पत्ति हो यो, तेरो घर हो यो।
हामी बुढाबुढीको कारणले तिमीहरूको बुढाबुढी झगडा नगर। यदि हामी यो घरमा नबस्दा बुहारी खुसी हुन्छ भने हामी आफ्नो सुर गर्छौँ।
बा, बा पर्खिनुहोस् न भने। आमा, बा, बा, बा पर्खिनुहोस् न। आमा पर्खिनुहोस् न भनेको। बा, आमा एकछिन पर्खिनुहोस् न, नजानुहोस् न। म ताला खोला लगाएर आउँछु, कहीँ नजानुहोस् है, यहीँ बसिरहनुहोस्। बा, बा आउनुहोस् न। बा, आमा।
झन् छोरो बिरामी छ भनेर माया गरेको त हजुरबाउ हजुरआमासँग जाने पो भन्दो रहेछ। अब खुरुक्क चुप लाएर यहीँ थन्किने, भत्ता रिस उठाउने होइन मलाई। दिदी, तपाईँले मेरो बुढालाई देख्नुभयो?
अह देखिन त। किन राजु बाबु घरमा छैन र? कि तिमीहरू बुढाबुढीको झगडा पर्यो?
होइन होइन, झगडा परेको छैन हाम्रो। बाहिरतिर निस्किनु भएको थियो अनि तपाईँले देख्नुभयो कि भनेर सोधेँ कि। सुन्नु न, मलाई दुध र बिस्कुट दिनु न, एउटा झोला नि दिनु न। दिदी, यसको पनि खातामा लेख्नु है।
यति सामान पनि खातामा लेख्ने र? तिमीहरूको पुरानो हिसाब पनि धेरै भइसक्यो नि बहिनी, यसरी त हुँदैन नि, छिट्टै क्लियर गरिदेऊ। हामीले नि व्यापार चलाउनु पर्यो नि, सधैँ यसरी बाँकी खाएर त हुँदैन नि बहिनी।
बाबु बिरामी भएर हस्पिटलमा धेरै पैसा खर्च भयो, हजुरलाई एक दुई दिनमा मिलाइदिन्छु नि है।
2-4 दिन भनेको धेरै भइसक्यो।
त्यत्रो घर छ, जाबो रासन खाएको पैसा नि तिर्नु सक्दैनौ।
घर मात्र भएर नहुँदो रहेछ दिदी, यो पैसा भन्ने चिजले कहिलेकाहीँ निकै अप्ठ्यारो पार्ने रहेछ।
ल ल धेरै बाना नबनाऊ, तिमीलाई मात्रै पैसाको अप्ठ्यारो पर्दो रहेछ, हामीलाई चाहिँ पर्दैन। अरू कुरा जान्दिनँ, सबै पैसा बेलामा क्लियर गर्नु पर्यो।
मिस नमस्कार।
नमस्ते नमस्ते। म तपाईँकै घर जाँदै थिएँ, बाटैमा भेट भयो।
हो र मिस, त्यस्तो केही काम थियो कि?
खासै काम त थिएन, बाबुको अवस्था कस्तो छ भनेर बुझ्न खोजे मात्रै हो। अहिले कस्तो छ बाबुलाई?
बाबुको स्वास्थ्य ठिक हुँदैछ मिस, अबको 2-4 दिनमा रेगुलर स्कुल आउँछ।
बाबुलाई निको भएपछि पठाउनु होला, तर बाबुको पढाइ पहिलाभन्दा चाहिँ धेरै कमजोर हुँदै गएको छ। अलिकति बाबुको पढाइमा ख्याल गर्नुहोस् है। स्कुलमा पनि कोहीसँग बोल्दैन, क्लासमा पनि एकोहोरो टोलाएर बस्छ। यस्तो लक्षण भनेको बच्चाहरूको दिमागमा असर परेर हुने हो। बाबुलाई असर पर्ने गरेर तपाईँहरूको घरमा त्यस्तो केही खटपट थियो र?
त्यस्तो केही पनि भएको छैन मिस, सबै ठिकै छ। अबदेखि बाबुको विशेष ख्याल राखौँला। बरु हिँड्नु न, घरमै चिया खाँदै गफ गरौँला।
होइन होइन, म जाँदिनँ। तपाईँलाई भन्नुपर्ने कुराहरू मैले यहीँ भनिसकेँ, तर बाबुको पढाइलाई चाहिँ अलिकति गम्भीरता लिनुहोस् है। स्कुलको मात्र भर परेर हुँदैन, घरमा बाआमाले पनि बिहान बेलुका बच्चाहरूलाई समय दिनुपर्छ। अनि अर्को कुरा, सुजनको आनी बानी व्यवहार धेरै फरक हुँदै गएको छ। पहिला पहिला त हजुरबा हजुरआमाले बाबुलाई स्कुल लिएर आउनुहुन्थ्यो, अचेल त नदेखेको पनि धेरै भयो। किन उहाँहरू घरमा हुनुहुन्न र?
हुनुहुन्छ, घरमै हुनुहुन्छ। अब उहाँहरू बुढाबुढी हुनुभयो, उहाँहरूलाई के दुःख दिनु भनेर आफूले लाने ल्याउने गर्न थालेका।
पर्सि हाम्रो अभिभावक मिटिङ छ, सकिन्छ भने सुजनको बाबालाई उपस्थित हुनु भनिदिनु है।
जसलाई भेटे पनि त्यही बुढाबुढीको खोजी नीति मात्र गर्छन्। हुँदा हुँदा मिसले पनि त्यही बुढाबुढीलाई सोध्नुभयो। मलाई त दिक्क लागिसक्यो।
यो एक बारको जुनीमा यस्तो दिन आउँछ भनेर मैले सोचेको पनि थिइनँ।
यस्तै होला भनेर मैले पनि कहाँ सोचेको थिएँ। यतिखेर त हाम्रो आराम गरेर बस्ने उमेर थियो, तर के गर्नु, न गाँस न बास गरेर भौतारेर हिँड्नु परेको छ।
बुहारीको खुसीको लागि छोराले गाउँ छोड्यो, छोरा बुहारी नातिको लागि हामीले गाउँ छोड्यौँ। हेर्नुहोस् त अहिले कस्तो बिजोग, न टेक्ने खुड्किलो छ न समाउने आमा छ। यस्तो होला भनेर त मैले सोचेको पनि थिइनँ।
हिजोसम्म त छोराको निकै आश थियो, आजबाट त छोराको भरोसा पनि टुट्यो। अहिले हामीसँग न आफन्तहरू छन् न परिवार नै साथमा छन्। हामी मर्ने बेलामा मलामी त परे जाओस्, दागबत्ती दिने मान्छे पनि कोही नहोला जस्तो भयो।
यसरी नरुनुहोस् न बुढा, तपाईँले नै हरस खानुभयो भने झन् म के नै गर्न सक्छु र? बुहारी त दुष्ट भई भई छोरोको मन त फर्केला नि।
ठिकै छ त बाबै, यदि असल छोरो रहेछ भने बाबुआमाको मायाले अवश्य फर्केला। चाउमिन चाउमिन चाउमिन।
तपाईँले मेरो आमा बाबु देख्नु भएको?
अह, देखिनँ त दाइ। तपाईँको त बुवा आमा वृद्धाश्रममा बस्नुहुन्थ्यो होइन र?
वृद्धाश्रममै बस्नुहुन्थ्यो, तर मैले त्यहाँबाट फर्काएर घर लिएर गएको थिएँ। फेरि मेरो श्रीमतीले के के भने त्यहाँबाट बुवाआमा निस्किनु भयो। अहिले म वृद्धाश्रममा पनि गएँ, त्यहाँ पनि हुनुहुन्न। धेरै ठाउँमा खोजेँ, कहीँ भेटेको छुइनँ। कहाँ जानुभयो कहाँ जानुभयो?
बुढेसकालमा बाआमाको मन नदुखा भए हुन्थ्यो दाइ। हामीलाई बाआमा नभएर अभाव, तपाईँलाई बाआमा भएर पनि धेरै भएको छ। आफूलाई जन्म दिने बाआमा जतिको ठुलो यो संसारमा केही पनि हुँदैन दाइ। हरेक चिजको महत्त्व गुमेपछि मात्रै थाहा हुन्छ।
मैले पनि बुवा आमाको महत्त्व त कहाँ नबुझेको र भाइ, तर जीवनमा सोचेको जस्तो कहिले नहुँदो रहेछ।
मान्छेको जीवनमा उतार चढाव त आइरहन्छ, घरायसी झगडा पनि भइरहन्छ, तर त्यसलाई मिलाएर राख्ने कर्तव्य त तपाईँको हो नि दाइ। तपाईँको यो सहरमा यत्रो ठुलो घर छ, तपाईँले त बाआमालाई वृद्धाश्रम गएर छोड्नु भएछ त दाइ। यो कुरा तपाईँको समाजले, आफन्तहरूले थाहा पायो भने तपाईँको इज्जत कहाँ जान्छ दाइ?
त्यही इज्जत जोगाउन खोज्दा खोज्दा म थाकिसकेँ भाइ। मेरो कुरा न त बुवा आमाले बुझ्नुहुन्छ न त श्रीमतीले नै बुझ्छ। म त जिन्दगीदेखि नै हार खाइसकेँ। बुवाआमा कहाँ जानुभयो होला, म कहाँ खोज्न जाउँ अब?
जहाँ गएर खोज्ने हो खोज्नुहोस् दाइ। यो उमेर भनेको बाआमालाई आफ्नो सन्तानको साथ सपोर्ट र मायाको खाँचो हुने बेला हो दाइ। तर तपाईँले त बाआमाको भावनामाथि खेलवाड गर्नुभयो। त्यही माथि बुढेसकाल लागेको मान्छेको मन एकोहोरो र जिद्दी स्वभावको हुन्छ। केही गरी बुवा आमाले एक्लो महसुस गरेर आत्महत्या गर्नुभयो भने के हुन्छ?
आयो हजुर आयो, लेखको अर्ग्यानिक अचार आयो। यो हजुर लिनुहुन्छ? आयो हजुर आयो, लेखको अर्ग्यानिक अचार आयो आयो हजुरहरूको गाउँमा। यो हजुर लेखको अर्ग्यानिक अचार लिनुहुन्छ? कुलप्रसाद दाई नमस्कार, भाउजू नमस्कार।
नमस्कार।
अनि दाई के छ खबर हजुरको? धेरै पछि पो भेट भयो।
ठिकै छ बाबु। अनि गाउँघरको हालखबर के छ?
ठिकै छ दाइ। यसो दुई चार बट्टा गाउँको अर्ग्यानिक अचार बेचौँ भनेर सहरतिर छिरेको। अनि दाइ भाउजू, हामीलाई र गाउँघरलाई त चटक्कै माया मारिहाल्नुभयो।
हामीले माया मारेको छैन बाबु। कहिलेकाहीँ मान्छेको मनले चाहँदा चाहँदा बाध्यताको डोरीले गाह्रो बनाउँदो रहेछ बाबु।
त्यो पनि हो भाउजू। अनि दाइ, तपाईँहरूको घर पनि यही टोलमा हो र?
होइन बाबु, अलि माथि चोकमा छ। के गर्नु र बाबु, बाबुलाई भेट भयो, घरमा लैजानुहुन्थ्यो। हामी पनि घर बस्दा बस्दा दिक्क भएर यसो मन्दिरतिर जाउँ भनेर लागेको। कस्तो समयमा भेट भएर।
होइन होइन दाइ, अहिले म यो सामान बेच्न बजार जानु छ, पछि आइहाल्छु नि हजुरहरूको घरमा। अनि राजु भतिजको के छ खबर? अनि छोरा बुहारीले तपाईँहरूको राम्रै हेरविचार त गरे होलान् नि?
बुहारीले त
गर्छन् बाबु, गर्छन्, दुवैले राम्रो गर्छन्। गाउँघरमा भन्दा धेरै राम्रो गर्छन्, असाध्यै राम्रो गर्छन्।
दाइ, के भयो तपाईँलाई? एक्कासी भकानिएर पो रुन लाग्नुभयो त।
केही भएको छैन बाबु, तिमीलाई भेटेपछि गाउँघरको याद आयो, म थाम्न नसक्नु आँसु आयो बाबु।
अब याद पनि किन नआओस् दाइ, त्यत्रो दुःख गरेर जग्गा जमिन जोड्नुभयो, सबै छोडेर सहरतिर लाग्नुभयो। अब त कहिलेकाहीँ गाउँघरलाई पनि माया नमार्नुहोस् है दाइ।
हेरौँ बाबु, समयले कतिको साथ दिन्छ। ज्यान सहरमा भए पनि मन गाउँमै छ। अब के गर्नु, छोरा बुहारीको मायाले गर्दा गाउँका श्री सम्पत्ति बेचेर आइयो, तैपनि गाउँलाई माया मार्नु सकेको छैन।
अब त यसो गाउँघरतिर पनि आउनुपर्छ है दाइ। अब यसरी चटक्कै माया नमार्नुहोस् न दाइ, कहिलेकाहीँ त गाउँघरलाई पनि सम्झिने गर्नुहोस् न। तपाईँहरूले गाउँ छोडेदेखिबाट गाउँै शून्य भएको छ दाइ। गाउँमा साह्रो गाह्रो पर्दा कुलबहादुर दाइ भनेर सम्झिने गर्थे, अहिले त तपाईँहरू हिँडेपछि गाउँै अन्धकार भएको छ दाइ। गाउँलेहरूले अझै पनि तपाईँहरूको कुरा गरिरहनुहुन्छ। यसो मिलेसम्म दुई चार दिनको लागि आफू जन्मेको गाउँमा पनि आउने गर्नुहोस् न दाइ।
समयले साथ दिएसम्म एकचोटि गाउँमा सबैजनालाई भेट्न मन लागेछ। हाम्रो घर कस्तो भयो होला, बिर्खेलाई गाई पाल्न दिएको थिएँ, राम्रैसँग त पाले होला नि होइन बाबु?
अब घरको जिम्मा त काजीलाई दिनुभएको रहेछ। तपाईँहरू यता आएपछि एक दिन पनि ढोका खोलेको छैन। जम्मै आँगनभरि झार उम्रिएको छ, पाली पनि भत्केर गइसक्यो भाउजू। अब गाईको कुरा त के गर्नु भाउजू, बिर्खेले पाल्न त राम्रैसँग पाल्न खोजेको थियो। तपाईँहरू यता सहरमा आएपछि 2 महिनासम्म गाईले घाँस खाएन, माली गाई त मऱ्यो भाउजू।
मेरो गाई मऱ्यो रे। तिमीलाई भोक लाग्दा मैले अलि ढिला गरेँ होला, तर तिम्रो माया कहिले कमी गरिनँ। म आज तिमीलाई छोडेर जाँदैछु, तिमीलाई बेचेर। मेरो बाले भन्नुहुन्थ्यो, गाई र माटो छोडेर जाने कहिले भाग्यमानी हुँदैन भनेर। सायद म पनि त्यस्तै हुन्छु होला।
ल त दाइ भाउजू, म व्यापारतिर लागेँ। 2-4 दिन यहीँ सहरमा बसेँ भने हजुरहरूलाई भेट्न आउँछु। हस् त। आयो हजुर, आयो अर्ग्यानिक अचार।
तपाईँहरू फेरि आउनुभयो?
हजुर, हामी त आएको, कहाँ जानु छ र?
अनि तपाईँको छोराले त मेरो बाआमालाई घरै लान्छु भनेर लैजानु भएको थियो त।
सधैँलाई राख्छु भनेर लगेको त हो नि नानी, तर के गर्नु, बोली र व्यवहारमा फरक पर्दो रहेछ। फुटेको भाँडालाई जोड्न खोज्नु पनि हाम्रो मूर्खतै हो।
हो नि नानी, हामीलाई त यतै बस्ने बानी परिसकेको थियो। हामीसँग मिल्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। घरमा त एकछिन पनि बस्न मन लागेन। त्यही भएर हामीले हाम्रो जीवन अब सधैँभरि यहीँ बिताउने भनेर निर्णय गरेर आएका हौँ।
अनि तपाईँहरू मात्र आउनुभएको छ त, छोरा खै त?
छोरा त हजुर विशेष कामले आउन सकेन, हामी आफ्नै सुरले आएको। किन छोरा चाहिने हो र हजुर?
यसरी त हुँदैन नि बा, तपाईँहरू यहाँ बस्नलाई छोराको निवेदन चाहिन्छ।
पहिला हामी यहीँ बसेर गएको त हो नि, मिलिहाल्ला नि नानी।
मिल्दैन आमा, हजुरको छोराले त मेरो बा आमालाई मेरो घरमै राख्छु भनेर कागज गरेर लिएर जानुभएको छ। हजुरको छोराको अनुमति बिना हामीले राख्न मिल्दैन, पछि फेरि हामीलाई अप्ठ्यारो पर्छ। त्यसैले जानुहोस् बुवा, घर सल्लाह गरेर आउनुहोस्।
बाबु यति खानेकुरा खाऊ त, यति खाएर तिमीले औषधि खानुपर्छ।
नाइ मम्मी, म नखाने।
खाँदिन अरे, खुरुक्क खाऊ, तिमीलाई औषधि खान ढिला हुन्छ अहिले फेरि। होइन तिमीलाई के भयो?
मलाई हजुरबा र हजुरआमासँग किन भेट्न नदिनु भएको?
तिमीले यस्तो कुरा बुझ्ने बेला भएको छैन के बाबु। अहिले यो खानेकुरा खाऊ न, सबै कुरा बिस्तारै आफै बुझ्छौ।
मैले सबै कुरा बुझिसकेको छु मम्मी। हजुरले नै हजुरबा र हजुरआमालाई यो घरबाट निकाल्नु भयो।
जतिखेर पनि चाहिने नचाहिने कुरा गर्ने, खुरुक्क भनेको मान्ने कि थप्पड लगाइदिउँ।
अब हामी कहाँ जाने? न खाने काँस छ, न बस्ने बास छ। यो अँधेरी रातमा हाम्रो पीडा कसले बुझ्छ?
त्यही त बाबै, हामी त अलपत्रमा पऱ्यौँ। परिवारको सहारा नपाए पनि भारी बिसाउने एउटा वृद्ध आश्रम पाएका थियौँ, त्यही पनि छोराको कारणले जाने बाटै टुट्यो।
राजुलाई पनि यही बेलामा किन जाने हुनु परेको होला? हामीले सब थोक बिर्सेर दुःख बिर्साउने चौतारी भेटेका थियौँ। त्यही चौतारीको दूरी पनि सधैँको लागि टाढा बनाइदियो होइन?
छोडिदे बाबै, अझै पनि मनले हरेस खाएको छैन। जहाँ पुगिन्छ त्यहाँ आगो पुगिन्छ। गाँस र बाँस टुटे पनि सास त टुटेको छैन नि। यो खुला आकाश पनि हाम्रै घर हो। आजको रात दुःख सुख गरेर काटौँ, भोलि घाम झुल्केसँगै आशाका किरणहरू छाउलान् नि।
यो जिन्दगी पनि आशै आशको प्रतीक्षामा बित्ने भयो।
यो अँधेरी रात, चिसो मौसम, भोको पेट कसरी बिताउने होला?
हुन्ने बाबै, तेरो हाम्रो छैटौँमा यही लेखेको रहेछ, के गर्ने त भन्दा? अब आजको रात चाहिँ दुःख जिलो गरेर यहीँ बस्यौँ। यो शीत टपले पनि कहाँ छ, भोलि देख्छ जाएको।
यस्तो सिरोटो परिरहेछ। यी मन्दिर बाहिर बसेर रात काटी सकिएन र बुढा।
नसकेर के गर्नु, कहाँ जानु? आज दुःख कष्ट खाइहालौँ, भोलि जहाँ जानुपर्छ जे गर्नुपर्छ। भाग्यले छोएपछि आफ्नो महल हुँदा हुँदै पनि सडकमा आएर रात बिताउनु पर्दो रहेछ। अझै यस्ता रात कति बिताउनु पर्ने हो थाहा छैन।
भाग्यले पनि सबै कुरो हाम्रै पुस्तामा भोग्न लेखेको रहेछ। आनन्दले बसेको गाउँबाट सहरको महलसम्म डोर्याए, त्यही महलले आज सडकसम्म नै पुर्याए।
के गर्छस् त बाबै, छोरा बुहारीले जे जे भने त्यही मान्दा आज यो दिन भोग्नु पर्यो।
सडकमा त आफन्त नभएको बेवारिसे अनाथ मात्र बस्छन् भनेको सुनेको थिएँ। आज हामी आफन्त हुँदा हुँदै पनि सडकमा बस्नु पर्यो। यो सम्झिँदा त मेरो मुटु पखानेर आउँछ।
मन त मेरो पनि जल्या छ नि बाबै। माया ममताले मान्छेलाई रित्याउँछ भन्थे, आज हामी रित्तिएको थाहा नै पाएनौँ। छोराछोरीको भविष्य सुध्रन्छ भनेर कैयौँ सपनाहरू त्याग्दै भोक भोकै दिन रात बिताए। ती दिनहरू सम्झाउँदाखेरि मेरो पनि त मुटु भकाउनु पर्छ नि बाबै।
हामीहरूले उनीहरूको लागि जीवनभर मुटु फुटी गरेर सङ्घर्ष गर्यौँ। आज त्यही बुहारीको रुखो वचनले तिखो काँडो बनेर पल पल मुटुमा कोचिराखेको छ। कहिलेकाहीँ त यस्तो लाग्छ बाँच्नुभन्दा बिख खाएर मरिदिउँ जस्तो लाग्छ।
मर्ने कुरा नगर बुढी, मर्न त्यति सजिलो छैन। कहिले मरिस् भने म बुढो कसको सहारामा बाँच्नु?
तपाईँ भएर त यो धड्कन चलिरहेछ, नत्र भने बुहारीको वचनले त म उहिले मरिसकेँ।
जिम्मेवारीको भारी बोकेर जीवनभर उकाली चढिरहे। भन्ज्याङमा पुगेर थाहा भयो हाम्रा खुसीहरू त खोल्सामा छुटेछन्। यो त निदाइ पुगिसकेको थिएँ।
अब हाम्रो तिमी बाहेक को छ र? कहाँ गएर यो जीवन बिताउनु पर्ने हो? कति दुःख कष्ट खानु पर्ने हो हामीले? कुन जुनीको पाप भोगिरहेका छौँ। अब हामीले यो जीवन कहाँ गएर बिताउने हो?